नमस्कार, मेरो नाम प्रज्वल दाहाल हो। म अहिले हाल हेटौडा स्थित सिएमसी चुरेल हस्पिटलमा कन्सल्टेन्ट फिजिसियनको रूपमा कार्यरत छु। आज म यहाँहरूबीच ब्रोन्कियल आजमा भन्ने एउटा छाती सम्बन्धी रोगको बारेमा छोटो जानकारी लिएर उपस्थित भएको छु। ब्रोन्कियल आजमालाई हाम्रो आम नेपाली भाषामा फोक्सोको दम अथवा फोक्सोको एलर्जी भनेर पनि सम्बोधन गरिन्छ। यो प्रायःजसो यङ मान्छेहरूलाई यसले अलिक बढी दुःख दिएको पाइन्छ। अब यसको लक्षणहरूको कुरा गर्नुपर्दाखेरि यस रोगमा लामो समयसम्म खोकी लागिराख्ने, खोकी लाग्ने छोड्ने यस्तो खालको लक्षणहरू हुन्छ। त्यो सँगसँगै छाती घ्यार घ्यार गर्ने, सिटी बजेको जस्तो आवाज आउने, छाती एकदम भारी भए जस्तो, केही कुराले थिचेको जस्तो अनुभव हुने र अलिकति काम गर्ने बित्तिकै, उकालो चढ्ने बित्तिकै स्याँ स्याँ हुने यस्तो खालको लक्षणहरू लिएर प्रायःजसो बिरामीहरू आइरहेका हुन्छन्। अब यो रोगमा धेरैजसो मान्छेहरूले चाहिँ विभिन्न किसिमको एन्टिबायोटिकहरूको प्रयोग बार बार गरिराख्नुपर्ने, कफ सिरपहरूको प्रयोग गरिराख्नुपर्ने, खकारहरूको जाँच गर्दाखेरि पनि टिबी, निमोनिया केही पनि नदेखिने र रोग पनि सन्चो नभएर जाने समस्याले पनि पीडित भइरहेको हुनुहुन्छ। रोग पत्ता लगाउनको लागि हामीले गर्ने जाँचहरूको बारेमा कुरा गर्नुपर्दा ब्लडको टेस्ट गर्न सकिन्छ, त्यस्तै गरी छातीको एक्सरे, अनि फोक्सोमा कस्तो किसिमको दम छ अथवा दम हो या होइन, फोक्सोको एलर्जी ब्रोन्कियल आजमा हो या होइन भनेर छुट्याउनलाई गरिने जाँच पल्मोनरी फङ्सन टेस्टहरू गरेर हेर्न सकिन्छ। त्यसको साथसाथै के कुराले गर्दाखेरि चाहिँ यो एलर्जी बढिरहेको छ, खोकीहरूले बढी दुःख दिइरहेको छ भनेर त्यो विशेष किसिमको एलर्जेन अथवा के कुराले यसलाई चाहिँ बढावा दिइरहेछ भनेर गर्न मिल्ने टेस्टहरू पनि उपलब्ध हुन्छ। अब यस रोगको बारेमा, उपचारको बारेमा कुरा गर्नुपर्दा ब्रोन्कियल आजमाको लागि सबैभन्दा पहिलो कुरा र गर्नै पर्ने कुरा भनेको आफूलाई के कुराले बढी दुःख दिइरहेको छ, गाह्रो बनाइरहेको छ, त्यसको पहिचान गर्न सके त्यसबाट बच्ने उपायहरू लगाएर, बच्ने उपायहरू प्रयोग गरेर त्यसबाट आफूलाई जोगाउन सकिन्छ। र रोगको लक्षण आइहालेको खण्डमा उपचार गर्ने विभिन्न पद्धतिहरू उपलब्ध छन्, जस्तै तान्ने दबाईहरूको प्रयोग अथवा इनहेलरहरूको प्रयोग गर्न सकिन्छ, केही ट्याब्लेटहरूको प्रयोग गर्न सकिन्छ र अहिले हालसालै नयाँ दबाईहरूको पनि आविष्कार र प्रयोग संसारभरि भइरहेकै छ। अब यो रोग किन लाग्छ भन्ने विषयमा म छोटोमा भन्न चाहन्छु। अब यो चाहिँ अब जेनेटिक कज र त्यसमा पनि बाहिरी तत्त्वहरूले मिसिएर दुईटै कुराको मिलोमतोमा चाहिँ यो रोगलाई अलिकति बढावा दिने, यो रोग लाग्ने पाइन्छ। जस्तै कि अब कोही बिरामीमा चाहिँ अब जेनेटिक फ्याक्टरहरू छ र त्यसमाथि अब उहाँले धुलोमा एक्सपोजर भयो अथवा चिसो कुराहरू लिनु प्रयोग गर्नुभयो भने त्यो कुराहरूले चाहिँ यो रोगलाई अलिकति बढावा दिने, खोकीहरू लाग्ने, स्याँस्याँ बढाउने पाइएको छ। अब यो रोगलाई बाट बच्नको निम्ति चाहिँ यदि हामीलाई यो रोगको समस्या, यो लक्षणहरू देखिरहेको छ भने सर्वप्रथम त के कुराले गर्दा यो रोगलाई, यो खोकीलाई बढावा दिइरहेको छ भनेर पत्ता लगाउन सकियो भने निकै बेस हुन्छ। जस्तै कसैलाई अब बदामको, पिनट्सको एलर्जी छ अथवा चिसोको एलर्जी छ भने सो कुराको पहिचान गरी त्यसबाट जोगिन सकियो भने यो नै उपचारको एकदम सर्वोत्तम विधि चाहिँ यही नै हुन्छ। रोग पत्ता लागिसकेपछि यसबाट बच्नको निम्ति पनि विभिन्न उपायहरू अपनाउन सकिन्छ। जस्तै अब आफूलाई धुलो सम्बन्धी अथवा चिसोले गर्दा एलर्जी भइरहेछ, त्यसले गर्दा खोकीहरू चाहिँ बढिरहेको छ, सास बढिरहेको छ भने त्यसबाट बच्न सकिन्छ। जस्तै अब भान्साघरमा काम गर्दा मास्कहरूको प्रयोग गर्ने, बजारमा जाँदा मास्कहरूको प्रयोग गर्ने, धुलो अथवा धुवाँबाट जोगिनको निम्ति मास्कहरूको प्रयोग गर्न सकिन्छ। चिसोको कारणले गर्दाखेरि यदि यो समस्या आइरहेको छ भने त्यसबाट बच्नको निम्ति न्यानो कुराहरू खाने, चिसो खानेकुराहरूबाट आफूलाई वञ्चित गर्ने, त्यो गर्न सकिन्छ। त्यस्तै गरी अब केही कुरा खानेकुराकै एलर्जी कोही कोहीमा देखिन्छ, जस्तै कसैलाई चाहिँ दहीको एलर्जी हुन सक्ला अथवा बदामहरूको, पिनट्सहरूको एलर्जी हुनसक्छ भने सो कुरा यदि आफूले पहिचान गर्न सकियो भने सो खानेकुराहरूबाट आफूलाई बचाउन सकिन्छ। यदि यस्ता विधिहरू अपनाउन सकियो भने यो रोगको लक्षण निकै कम भएर, आफै कम भएर जान सक्छन्। र यदि रोग लागिहाल्यो भने पनि त्यसको उपचार सम्भव छ। यसको उपचारको निम्ति चाहिँ अब विभिन्न प्रविधिहरूको विकास भइसकेको छ। जस्तै अब यसको निम्ति हामीले इनहेलर अथवा तान्ने दबाईहरूको प्रयोग गर्न सकिन्छ केही निश्चित समयको लागि। त्यस्तै गरी विभिन्न किसिमका ट्याब्लेटहरू पनि अहिले उपलब्ध भइसकेका छन् र संसारभरि नै नयाँ मोलिक्युलहरू, नयाँ दबाईहरूको पनि आविष्कार र प्रयोग भइ नै रहेको छ। अब यो रोगमा प्रयोग हुने जुन तान्ने दबाई छ त्यो कतिपय मानिसहरूमा मनमा के चिसो पस्छ भने यो आजीवन लिनुपर्छ कि भन्ने खालको छ। तर जुन हामीले बुढो मान्छेहरूमा चुरोटले गर्दा फोक्सो बिग्रेर जुन हामीले दम देख्छौँ त्यसमा चाहिँ धेरै जसो बिरामीहरूलाई आजीवनै तान्नुपर्ने हुन्छ। तर यो ब्रोन्कियल आजमा अथवा फोक्सोको एलर्जी जुन यङ मान्छेहरूमा देखिन्छ यो रोगमा चाहिँ एकचोटि रोग कन्ट्रोलमा आइसकेपछि त्यसलाई बिस्तारै घटाउँदै गएर आवश्यकता परेको बेलामा, गाह्रो भएको बेला मात्रै तान्ने पनि गर्न मिल्छ। त्यही भएर आजीवनै तान्नुपर्छ भनेर त्यस्तो डराइहाल्नुपर्ने चाहिँ छैन।